सहकारी दिवस 103 सहकारी दिवस मनाइरहेको सन्दर्भमा यो दिवस मनाइरहँदा नेपाल राष्ट्रले सहकारी प्रति अगाडि सारेका नीति कार्यक्रम र उद्देश्यले भोलि विश्वका अरू मुलुकहरूलाई पनि प्रभाव पार्न सक्ने गरी हामी जाँदैछौँ भन्ने भावना बोकेर, त्यो उत्साह बोकेर यहाँहरू फर्किने सोचका साथ यो कार्यक्रम सम्पन्न गर्नुहुनेछ भन्ने पनि मैले विश्वास गर्न चाहन्छु। हुन त समय ढिला भएको छ, 4 बजे छोड्ने भन्नुभएको छ, अब 15 मिनट बाँकी छ, समापन वक्तव्य पनि बाँकी छ। त्यसकारण मैले धेरै भन्न पर्दैन, किन भन्दा विद्वान मित्रहरूले, अनुभवी सहकारी कर्मीहरूले, हिजोका हाम्रा अग्रजहरूले धेरै कुराहरू भन्नुभएको छ, भाषण गर्नुभएको छ। त्यसलाई हामीले कति बुझ्यौँ, कति मनन गरेका छौँ र भोलिका दिनमा कसरी लागू गर्ने भन्ने सोच बनाएका छौँ, त्यो हाम्रो सोचको विषय बन्नेछ। मैले एउटा दुईवटा कुरा गर्न चाहन्छु। मैले भन्न त धेरै कुराहरू भन्ने गरी आएको थिएँ, समय पनि छैन। यहाँ धेरै मान्छेहरू छटपटिनुभएको छ, आधा त उठेर गइसक्नु भएको छ। किनभने यो कार्यक्रमभन्दा अब अरू कुराले उहाँ व्यस्तता बनाइसकेको छ। त्यसकारण मैले यहाँ बोलिरहनु त्यति राम्रो हुँदैन होला। तर हामी के भन्छौँ भने, म यहाँहरूलाई के अनुरोध गर्छु भने, म त भर्खरै एक वर्ष भयो यो सहकारी मन्त्रालयको जिम्मेवारी बोकेर आएको। सहकारीमा काम गर्ने सन्दर्भमा यहाँहरूले जति अनुभव गर्नुभयो, जति अनुभूति गर्नुभएको छ, जति समस्या भोग्नुभएको छ, त्यो हामीले भोगेका छैनौँ। तैपनि कामलाई हेर्दा र हाम्रा कुराहरू सुन्दा मलाई अलिअलि कता कता अनौठो पनि लाग्छ, कता कता आश्चर्य पनि लाग्छ, कता कता हामी उद्देश्यबाट अलिक पर भएका हौँ कि भन्ने पनि अनुभूति हुन्छ। किन मैले यो भनिरहेको छु भने, हामी सहकारी कर्मीहरूको ल मानौँ पहिला कुनै कुराहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा समय लाग्यो। हामीले 2074 सालमा सहकारी ऐन बनायौँ, त्यहाँभन्दा पहिला व्यवस्थित ऐन भएन, अहिलेको आवश्यकता परिपूर्ति गर्ने भनेर ऐन बनाएका छौँ। त्यही ऐनमा हामीले के राखेका छौँ भने, अहिले राष्ट्र ब्याङ्कले नियन्त्रण गर्यो, मापदण्ड जारी गर्यो, हामी बर्बादै भयौँ भनेर भनेछौँ नि। तपाईँ हामीले त्यही ऐनमा राखेका छौँ, राष्ट्र ब्याङ्कले हेर्नुपर्छ भनेर। अनि अहिले फेरि दोष दिएर पाइन्छ, त्यसलाई बरु कसरी सच्याउने भनेर हामी जानु परेन। त्यतातिर हामी अलि ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरो के छ भने, हामीले सहकारी उद्देश्य र नीति अनुसार काम गऱ्यौँ कि गरेनौँ? ब्याङ्कलाई चाहिँ पैसा जम्मा गर्न दिन छुट हुने, सहकारीलाई किन नदिने? सहकारी सदस्यले के अरे प्रगति गरेको अथवा आफूले कमाएको किन जम्मा गर्न नपाउने भन्ने कुराहरू अहिले आएको थियो हाम्रा अगुवा वक्ताहरूबाट। म के भन्न चाहन्छु भने, सहकारीले कसरी आयो त्यो धन भन्ने कुराको ख्याल गर्नुपर्छ कि पर्दैन? ब्याङ्कले त्यो ख्याल गर्छ, त्यसको स्रोत चाहिन्छ। हामी सहकारीले साँच्चै गरी धितै नराखिकन 50-60 करोड एउटा व्यक्तिलाई दिने अधिकार कहाँ छ? हाम्रो उद्देश्यभित्र छ? छैन। हामीले गलत बाटो हिँड्यौँ, त्यसलाई नियन्त्रण गरेनौँ। हो, हाम्रो विभाग, हाम्रो मन्त्रालयले त्यति बेला ध्यान पुर्याएन, नियमन गर्ने र प्रवर्धन गर्न सक्थ्यो, त्यो कमजोरी गर्यो। त्यो कमजोरी गर्यो भन्ने नाउँमा हामी व्यथितिर जानु हुन्थ्यो कि हुँदैन थियो? हुँदैन थियो। त्यसकारण कमजोरी सबै ठाउँबाट भएको छ। अब त्यो कमजोरीलाई सच्याएर अगाडि जान जरुरत छ। यहाँहरूकै माग हो कि यो सहकारी नियमन गर्नको निम्ति सहकारी नियमन प्राधिकरण बनाउनु पर्यो भनेर यहाँहरूले आवाज गर्नुभएको होइन, यहाँहरूले आन्दोलन गर्नुभएको होइन, यहाँहरूले माग राख्नुभएको होइन। अहिले त्यही नियमन प्राधिकरण बनेको छ। उसले कसरी काम गर्छ, कस्तो विधि बनाउँछ भन्ने कुरो सुरुवात नहुँदै नियन्त्रण खबरदार भन्न थालिएको छ। बिग्रेको कुरालाई नियन्त्रण नगर्ने हो भने त्यो ठिक ठाउँमा आउँदैन। यहाँहरूलाई म भन्न चाहन्छु मन्त्रीको हैसियतले, कुनै पनि कुराहरू बिग्रिएको छ भने, आचरणहीन भइसकेको छ भने त्यसलाई आचरणभित्र ल्याउनको निम्ति नियन्त्रण गर्नै पर्छ। सहकारी हामी नियन्त्रण गरेर जाने भन्दैन, सरकारले भनेको पनि छैन। स्वनियमको आधारमा चल्ने सहकारी हो भनियो, स्वनियमताको आधारमा हामीले पद्धति तोड्यौँ। अहिले त्यो पद्धतिलाई ठिक ठाउँमा ल्याउनको निम्ति केही समय नियन्त्रण, सन्तुलन अनि स्वतन्त्रता यसरी जानुपर्छ। तपाईँहरूले यो कुरालाई ख्याल गर्नुहोला, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। भनेर मात्रै होइन, हामीले व्यवहारमा ल्याउन सक्नुपर्छ। अब अहिले हामी प्राधिकरण बनाइसकेका छौँ। त्यसको साथसाथै यहाँहरूले 3-4 वटा माग राख्नुभएको थियो। अहिले हाम्रो सल्लाहकारले बोल्दाखेरि केही कुरा इङ्गित गर्नु। अर्को, हामीले कर्जा असुली न्यायाधिकरण पनि गठन गरिसकेका छौँ। अब त्यसको अफिस एक दुई दिनभित्रैमा हामी कहीँ राख्दैछौँ, ठाउँ हेर्दैछौँ त्यसको। अब त्यस पछाडिका दुईटा कुरा भन्नुभएको थियो उहाँले, सूचना केन्द्र हो एउटा। हामीले त्यो सूचना केन्द्र पनि राष्ट्र ब्याङ्कले सञ्चालित गर्ने निकायले हेर्ने भन्ने सहमति गरिसकेका छौँ। त्यसको विधि बनाएर अगाडि लागू गर्न मात्रै बाँकी छ। अर्को कोष खडा गर्ने कुरा पनि छ हामीसँग, त्यो कुरा पनि यहाँहरूले राख्नुभएको थियो। त्यो पनि राष्ट्र ब्याङ्कले अहिले हेरिराख्ने, राष्ट्र ब्याङ्कका गतिविधिहरूलाई हेर्ने निकायबाटै यो काम पनि अगाडि बढाउने, तर ब्याङ्कको कोषसँग हाम्रो कोष नमिसाउने, सहकारीको कोष छुट्टै बनाएर अगाडि जाने भन्ने हाम्रो सहमति भएको छ। अब त्यसको केही विधि बनाउन बाँकी छ, उहाँहरूसँग विधि बनाएर एग्रिमेन्ट गरेर अगाडि जानुपर्छ। हामीले केही कोष चाहिँ छुट्याउनुपर्छ। अहिले अलिअलि त हामीसँग छ, त्यसले पर्याप्तता छैन, त्यसकारण चाहिँ हामी त्यतातिर जान पनि अब छिटै जाने कुराहरू पनि मैले यहाँहरूलाई राख्न चाहन्छु। र सबभन्दा प्रमुख कुरो के छ भन्नु होला भनेदेखि हामीले हाम्रो विधिभित्र रहेर काम गर्नको निम्ति पहिलो कुरो तपाईँ हामी नै के भएका छौँ भने हामी लैलैमा हिँडेका छौँ। मन्त्रीले यसो भन्यो नभन्नु होला, किन हिँडेका छौँ भने अहिले भन्यो डाटा त सही आएन, एकजनाले 32,000 सहकारी भनिदिनु भयो, एकजनाले 31-32 जति भन्नुभयो, हामीसँग अझै डाटा सही त छैन। तर ती दर्ता भएका सहकारीहरू खारेज गर्न नपाइने, यस्तो पनि हामीसँग विधि छ। यस्तो पनि हुन्छ दुनियाँमा, गल्ती गर्यो चल्दै चल्दैन, नाम निशानै छैन, अनि उसको पनि नाम झुन्डाइराख्नु पर्ने। हामीले खै त अहिलेसम्म त्यस्तो आवाज गरेको। अनि तिनै गल्ती गर्नेहरूले हामीले आवाज पनि गरेनौँ, उनलाई नियन्त्रण गर्ने काम पनि गरिएन, उनलाई खारेज गर्ने विधि पनि बनाइएन, जसले गर्दाखेरि सहकारी गलत भयो भन्ने सन्देश गयो। त्यसकारण चाहिँ हामीले अहिले के गरेका छौँ भने सातै प्रदेशका रजिस्ट्रारहरू, मन्त्री, सचिवहरू बसेर अब यसरी कार्यान्वयन नगर्ने, काम नभएका, गलत गरेका र त्यति मात्रै होइन, नाम एक ठाउँ, बसाइ एक ठाउँमा छ, ठेगाना अर्को ठाउँमा छ, कार्यक्रम अर्को ठाउँमा लगेर गरेका छ, अनि त्यस्ता तिनले विशेष गरी ठगेका त्यस्ताले छ। त्यसकारण त्यस्तालाई नियन्त्रण गर्नको निम्ति र उनीहरूलाई कारवाहीको विषय पनि बनाउनुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। प्रत्येक प्रदेशले अहिले यो सुरुवात गरेका छन्। हाम्रो सहकारी विभागले पनि सुरुवात गरेको छ। सायद 22-24वटा सहकारीको अध्ययन गरेर उसको प्रतिवेदन ल्याएर अब कारवाहीको प्रक्रिया को कोलाई कस्तो गर्ने भनेर अगाडि बढेको छ। चारवटा सहकारीलाई त सायद कारवाही नै गर्नुपर्छ भनेर टुङ्गो अन्तिम अन्तिम पुर्याए जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ हामी हाम्रो ठाउँबाट पहिला यी सबै कुरालाई एकीकृत गर्ने कुरातिर लाग्यौँ। गलत गर्ने सहकारीलाई ल देशभरिमा कति भयो होला त, कतिले गलत गरे होला नि त? सानो तल प्राथमिक तहमा काम गर्ने सहकारीले त्यति गलत गरेका छैन। अहिले जुन पालिकालाई जहाँ जति मापदण्ड नबनाइकन दर्ता गर्ने अधिकार दियौँ, त्यसले अलिकति केही आवश्यकभन्दा बढी सहकारीहरू भएका छन्। सहकारी एउटा वार्डमा कतिवटा चाहिने, कुन प्रवृत्तिको चाहिने, त्यहाँ कुन संस्कृति छ, कस्तो किसिमको उत्पादन हुन्छ, त्यसको आधारमा त्यहाँ एउटा सहकारी स्वीकृत गर्ने अथवा दुईटा पर्छ कि जनसङ्ख्याको आधारमा तिनवटा पर्छ कि, त्यसरी जान सक्यो भने मात्रै सहकारी पनि नियन्त्रित हुन्छ अथवा धेरै सङ्ख्या हुँदैन, जसले गर्दाखेरि एक आपसमा बाजिने काम पनि हुँदैन। हामी एउटा सदस्य 4-5वटा सहकारीका सदस्य छौँ। अनि त्यहाँ के गर्छौँ भने हामीले ऋण लियो अनि तिर्न सकिएन भने अर्को सहकारीबाट ल्याएर यतापट्टि बुझाइदिन्छ, यतापट्टि बुझाइदिन्छौँ। अनि अर्को सहकारीमा छ त्यहाँ बुझाउन नसके अर्कोबाट ल्याएर बुझाउँछौँ उता। अनि हेर्दा रेकर्डमा त उसले त नियमित बुझाएको छ, तर के गरेको छ, आफूले त कमाइ नै गरेको छैन, आफ्नो ठाउँबाट दिएको पनि छैन। अन्तिम एकपल्ट त त्यो त सार्वजनिक भइहाल्छ नि, अनि तिर्न सकेपछि के हुन्छ, बदनाम हुन्छ। त्यस कारण यस्ता कुराहरूलाई कन्ट्रोल गर्ने कुराहरूमा पनि ध्यान दिउँ। अहिलेसम्म मैले अनुभूति गरेको यो सहकार, यो मन्त्रालयमा आएर सहकारी हेरिरहँदा तपाईँहरूका मागलाई सम्बोधन गर्ने क्रममा अगाडि बढिरहँदा कहीँ कतै अलिकति हामीले अगाडि बढाएर, मन्त्रालयले मात्रै अगाडि बढाएर पनि यो ऐन कानुन बन्दो रहन्छ। हामीले ड्राफ्ट गरेर पठाएका कतिपय कुराहरू बिचै बिचैमा हराएका पनि छन्। तपाईँहरूले अनुभूति गर्नु छ कि छैन? त्यसकारण चाहिँ यो सबैको सहयोग भएन, सबैको एकमत भएन भने यी कामहरू सम्पन्न गर्न सक्दैन। अहिले नेप्सुनमा अब किन भन्दा बचत तथा ऋण भएको हुनाले, कारोबार गर्ने भएको हुनाले अरू सहकारीतिर त्यति बोल्ने चलन आएको छैन। अरू सहकारीले पनि ऋण त बचत तथा ऋणको कारोबार गर्नुभएको छ, उहाँहरूलाई पनि त्यसले त छुन्छ होला नि, तर अलि त्यतातिर चासोको विषय बनेको छैन। नेप्सुनले सञ्चालन गरेका सहकारीहरूमा अहिले एउटा अविश्वास जागेको जस्तो महसुस भएको छ। त्यो अविश्वास हामीले जगाएका छौँ, किनभने अहिले यो तरलता कायम हुने नहुने सन्दर्भमा कुराहरू आयो। राष्ट्र ब्याङ्कले एउटा मापदण्ड जारी गर्यो, त्यसले चाहिँ सहकारीहरूमा अस्तव्यस्त आयो भन्ने कुरा आइसकेपछि हामीले छलफल गऱ्यौँ। पूर्व सचिव रिटायर हुनुभयो, नयाँ सचिव भर्खर आउनुहुन्थ्यो, पहिल्यै बैठकमा होला सायद, पहिल्यै बैठकमा उहाँहरूले छलफल गरिसकेपछि अब सोधै हिसाबले तपाईँहरूले पनि सोधै हिसाबले सोध्नुभएको थियो त्यति बेला, हामीले पनि सोधै हिसाबले सोच्यौँ र अनि 2 वर्षलाई अहिले यो काम मिलाउने समय दिउँ, यदि त्यतिले भइएन भने फेरि पनि थप्न सकिन्छ भन्ने सोचका साथ अगाडि बढाइयो। तर त्यति गर्दाखेरि राष्ट्र ब्याङ्कले मापदण्ड जारी गरेको हुनाले कि हामीलाई यहाँबाट हटाउन सक्नु पर्यो, होइन भने हाम्रो त मान्न पर्यो भन्ने कुराहरू आयो, अप्ठ्यारो पर्यो। त्यति गर्दा नि हाम्रो 2 जना मात्रै सदस्य हुनुहुन्छ मन्त्रालयको, उहाँले रिस्क लिएर त्यति 2 वर्ष कायम गर्नुभयो। हामीले यतिसम्म तल आफ्नो सहकारीलाई बुझाउन सकेको छैन। यो त अहिले हाम्रो व्यवस्थापन, तर तत्कालीन अवस्थामा यो व्यवस्थापन गर्न खोजेको, यसलाई नियम विधि बनाएर दीर्घकालीन रूपमा सहकारी सञ्चालन गर्नको निम्ति कुन व्यवस्थापन गर्नुपर्छ हामी गर्न तयार छौँ, गर्ने सोच छ, सरकारको छ, हामीले पनि त्यो भनेका छौँ, यो हुन्छ भनेर आफ्ना सहकारीहरूलाई किन विश्वास दिलाउन सकिन्न? अहिले एक दिनमा 2 दिनमा करोडौँ रुपियाँ चाहिँ गयो गयो भनेर हामी आफै प्रचार गरेका छौँ। म बाँके गएको थिएँ, बाँकेमा यही प्रश्न मलाई गर्नुभएको थियो। अनि तपाईँहरूमा कति विश्वास छ? तपाईँहरूले आफ्नो ठाउँको यो सहकारी राम्रोसँग चलाउनुहोस्, यहीँ जम्मा गर्न सकिन्छ, यहीँ लिन सकिन्छ, यहीँ दिन सकिन्छ भन्ने विश्वासका साथ चलाउनुहोस्, यहाँ केही हुनेवाला छैन। तपाईँहरू हल्लाको भरमा नहिँड्नुहोस्, मैले त्यति बेला पनि भनेको थिएँ। अहिले अर्को साल सलामी यो अलिक तपाईँले गर्दाखेरि केही केही समय थप्नुपर्छ भन्नुभएको छ। त्यस विषयमा पनि छलफल भइरहेको कुरा अहिले सचिवजीले पनि भन्नुहोला, होइन, छलफल भइरहेको छ। यो समस्या नआइकन समस्या फुक्दैन, समस्या आउँछ त्यसलाई फुकाउँदै पनि जाने। म तपाईँहरूलाई के अनुरोध गर्छु भने हाम्रो सहकारीका साथीहरूको अहिलेसम्मको अनुभव र मैले बुझेको के छ भने यो प्रयोगको रूपमा सहकारीलाई हेर्ने हामी आफैले बनाएका छौँ। यसो गरे हुन्छ भनेर एउटा कुरो अगाडि सार्यौँ, अनि त्यो कुरो प्रयोगमा आउँदा अनि अनुभूति के हुन्छ त्यसको आधारमा फेरि बोलिहाल्न थाल्यौँ। ल, यही सहकारी संशोधन गर्दाखेरि हामीले भनेका कुरा र अहिले तपाईँहरूले उठाएका कुरामा यदि 6-7 महिनामा कति अन्तर आएको छ हामीले विश्लेषण गरौँ त। दीर्घकालीन रूपमा 10-8 वर्षलाई हुने गरी पनि हाम्रो विचार आउँदैन, दीर्घकालीन रूपमा समाधानको विचार आउँदैन। अनि आज काम थालनी गऱ्यो, यसो अप्ठ्यारो पऱ्यो भने यो त भएन भनेर आवाज गऱ्यो, अनि फेरि त्यो समाधान हुन थाल्छ, अनि काम थालनी गऱ्यो त्यो भएन भने अर्को पटक कुरा गर्न थाल्यो भने समाधान हुन्छ। ल, तपाईँहरू बस्नुहोस्, हिजोदेखि अनुभव गरेका तपाईँहरू सहकारी कर्मीहरू, विज्ञहरू, सल्लाहकारहरू बस्नुहोस् र यो सहकारीलाई व्यवस्थित गरेर आसनको अनुभवको आधारमा यो किसिमले जान सकिन्छ भनेर तपाईँले ठोस योजना ल्याउनुहोस्। कम्तीमा त्यो हामीले बनाएको नियम ऐन कानुन कम्तीमा पनि 10 वर्षमा कुनै टिका टिप्पणी नहुने लागू हुन सकिने गरी तपाईँहरूले बनाउनुहोस्। म ऐन परिवर्तन गर्न तयार छु, त्यो विधेयकको रूपमा अगाडि लान तयार छु। तर हामी कुरा गर्छौँ, त्यसलाई अगाडि बढाउने सन्दर्भमा कहाँ के गर्ने भन्ने कुराको ख्याल गरेनौँ भने समस्या आउँछ। अहिले समस्या भएको त्यही हो, केही मान्छेहरूले गल्ती गरिदिए हामी सबै दोषी भएका छौँ। मैले पटक पटक भन्ने गरेको छु, हाम्रो सहकारी दिवस यो चैत्र 20 गते मनाइरहेका थियौँ, त्यति बेला पनि मैले भनेको थिएँ, विभिन्न फर्ममा जाने बेलामा पनि भनेको छु, 31-32 हजार सहकारीहरू हामीसँग छन् हामीले भन्छौँ, त्यो डाटा मात्रै छ, त्यति सहकारी छैनन्। नभए पनि 25-26 हजार सहकारी त अहिले कार्यान्वयन भएकै छन्, त्यो तहमा छन्। त्यो तहमा भएका सहकारीहरूमा ल मान्नुहोस्, उदाहरणै धेरै नै धेरै गलत भएछ भने हजारले गर्यो होला, 31,000मा 1,000ले गर्यो भने 30,000 हामी बाँकी छैनौँ राम्रो काम गर्ने। अनि हामीले यति राम्रा कामहरू गरेका छौँ भनेर देशव्यापी रूपमा सन्देश लान किन नसक्ने, आवाज किन नगर्ने, हामी सबै जिल्ला जिल्लामा एकजुट भएर आवाज किन नगर्ने?
अनि उही बिग्रियो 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 भन्दै जाने, राम्रो कामको अनि सहानुभूति अथवा त्यसलाई ठोस रूपमा अगाडि बढाउनको निम्ति, स्थायित्व कायम गर्नको निम्ति अभियान नथालेर हुन्छ? हामीले थाल्नु पर्यो नि, त्यतातिर हामी जान जरुरत छ। त्यसको निम्ति सरकारको तर्फबाट, मेरो मन्त्रालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईहरुलाई कुन कुराको हिम्मत दिनुपर्छ, कुन कुरामा सहजता प्रदान गर्नुपर्छ, हामी तयार छौँ। म तपाईहरुलाई यो विश्वास पनि दिलाउन चाहन्छु। त्यसकारण चाहिँ आज अब धेरै टीका टिप्पणी गर्नुभन्दा पनि आज हामीले सहकारी स्थापनाका दिवसहरू र सहकारीले अहिले विश्वभरि पारेको प्रभाव र नेपालले अगाडि बढाएका अभियानहरू नेपालबाट सिकेर विदेशमा अरू मुलुकले प्रगति गरेका उदाहरण पनि छन्। त्यसलाई हामीले भनौँ न, त्यसलाई अगाडि बढाउँ न, त्यसको प्रचार गरौँ न। अनि हामी गलत भएका कुराहरू अथवा बिग्रिएका कुराहरूको मात्रै हाई हाई गर्न थाल्यौँ भने के हुन्छ हाम्रो गति? हामीले त्यसलाई जसरी लान सक्छौँ त्यसरी लान नसक्ने हुन्छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्छु भने सहकारी ठिक छन्, सहकारी नै यो राष्ट्रको मेरुदण्ड नै हो। कतिपय मान्छेहरूले सहकारी चाहिँदैन भनेर भाषण गरेको पनि मैले सुनेको छु, त्यो भाषण पनि सुनेको छु। तर म उहाँहरूलाई पनि मैले जवाफ दिएको छु, सहकारी चाहिन्न भन्ने तपाईँहरूलाई गाउँघरमा बसेका जनताहरू चाहिन्छ कि चाहिन्न भनेर पनि भनेको छु। आज जनता, सामान्य गाउँमा बस्ने जनताहरूको जीवन रोटी रोजगारीको उपाय भनेको यही सहकारी हो। सरल तरिकाले छलफल गर्न सकिने, आफूसँग भएको जति छ त्यो जम्मा गर्न सकिने, आफूलाई चाहिएको बेला माग्न पाइने, अनि त्यहीँबाट फेरि आर्जन गरेर बुझाउन सकिने, यो सबभन्दा सरल उपाय भनेको सहकारी नै हो। सहकारीकै क्षेत्रबाट हामीले हाम्रो आर्थिक स्थितिमा पनि सुधार ल्याउन सकिन्छ। अहिले नै यहाँ हेफर इन्टरनेसनलले सञ्चालन गरेको अथवा सहयोग गरेका सहकारीहरू, उहाँहरूले प्रेरणा पाएका दिदीबहिनीहरूले भाषण गर्नुभयो, उहाँहरूले गरेका प्रगतिका कुराहरू गर्नुभयो। हामीले चाहेर गर्न आँट गरे किन सकिन्न भन्ने सन्देश दिनुभयो। त्यस कारण मैले त भनेको छु, उहाँहरूलाई नै भनेको छु, हाम्रो सहकारी विभागलाई नै भनेको छु। उहाँहरूको कार्यक्रममा म दुई तिनवटा कार्यक्रममा भाग लिइसकेको छु। एउटा उहाँहरूको राष्ट्रिय स्तरकै कार्यक्रममा बुटोलमा पनि भाग लिएको थिएँ। मैले त्यति बेला भनेको थिएँ, उहाँहरूले हामीलाई दर्ता गरिदिनु पर्यो, दर्ता गरिदिएनन् भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो कुरो भइसकेपछि मैले आएर भनिसकेको पनि छु हाम्रो रजिस्ट्रार सरहरूलाई, मन्त्रालयमा कुरो पनि गरेको छु। उहाँहरूले सायद अभियान अगाडि बढाउनु हो होला। तर त्यति बेला मैले एउटा प्रश्न खडा गरेको थिएँ, आज पनि मैले भनेको छु हाम्रो कन्ट्री डाइरेक्टरज्यूलाई, तपाईँहरूले सञ्चालन गरेर त उत्साहित भएर उहाँहरूले चलाउने मात्रै होइन, कैयौँ संस्थाले सपोर्ट गरेर सञ्चालन गरेर समूह बनाएर सञ्चालन गरेका संस्थाहरू त्यो संस्थाले छोडेपछि सञ्चालन विहीन भएका छन्, डुबेका छन्। त्यसकारण त्यसलाई पूर्वाधार तयार गर्ने र उहाँहरू सबल हुने गरी तपाईँहरूले सिकाउनुहोस्, मैले यो भनेको छु। र उहाँहरूलाई पनि यो सहकारी अभियानमा जोडेर जाने कुराहरूमा हामी सबैको सहयोग हुनुपर्छ भनेर मैले भनेको थिएँ। सहकारी राष्ट्रिय महासङ्घले त्यसमा सपोर्ट गरेको कुरा पनि सुनेको छु, म धन्यवाद पनि दिन चाहन्छु। यसरी आफ्नो ठाउँबाट रहेर सहकारी लाई व्यवस्थित गर्ने र त्यसलाई एउटा व्यवसायको रूपमा अगाडि बढाएर नेपालको संस्कृति, सभ्यता र उत्पादनका क्षेत्रहरूको पहिचान गरेर त्यहीँबाट जीविकोपार्जन गर्ने, उत्पादन गर्ने, जीविकोपार्जन गर्ने, आर्थिक स्थितिमा सुधार ल्याउने, पारिवारिक सुधारको साथसाथै समाज र राष्ट्रलाई पनि सहयोग पुर्याउने गरी अगाडि बढ्ने जुन उद्देश्य लिएर सबै सहकारीहरूले काम गर्नुभएको छ। कमजोरी भएका कुराहरूलाई सबैले आफ्नो ठाउँमा सच्याउँ, बनाउनु पर्ने नियम कानुन र विधिलाई बनाऊ र अगाडि बढाउँ। पक्कै पनि हाम्रो उद्देश्य सफल हुन्छ। सहकारीको उद्देश्य विपरीत लागेकोलाई कारवाही गर्ने कुरामा सबैले सहयोग पुर्याउँ, नियन्त्रण होइन, यो गलतलाई सही ठाउँमा ल्याउने बाटो हो भन्ने मान्यता पनि विकास गरौँ। यसरी अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइरहेको सन्दर्भमा म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु र यो दिवस मनाइरहँदा अब सहकारी ठिक तरिकाले जान्छन् र हामी त्यो अगाडि बढाउन सक्छौँ र हामी सबल हुन्छौँ भन्ने मान्यताको विकास हुनेछ। यो कार्यक्रमले यहाँहरूलाई त्यही सन्देश दिनेछ र मन्त्रालयको तर्फबाट यहाँहरू कुनै कुराको हिचकिचाहट नगरिकन मन्त्रालयले गर्ने कुरामा सहकारीको हितको निम्ति सदैव मन्त्रालय तयार छ र सकारात्मक छ। र हिजो हामीले 10-12 वर्षदेखि उठाएका कुराहरू, विगतमा नभएका कुराहरू अहिले मन्त्रालयले गरेको छ र अझै बाँकी रहेका कामहरू गर्छ भन्ने विश्वासका साथ यहाँहरूले त्यो हिम्मतका साथ अगाडि बढ्नुहोस्, त्यही किसिमले सहयोग आदान प्रदान गरौँ भन्ने आफ्ना भनाइहरू राख्दै यो कार्यक्रममा मलाई पनि बोलाएर तपाईहरुका कुरा सुन्ने अवसर दिनुभयो र मैले आफ्ना लागेका कामको अनुभवको आधारमा लागेका कुराहरू पनि राख्ने अवसर पाएँ। यी सबै कुराहरूलाई फेरि संयोजन गरेर एक ठाउँमा ल्याउने कुराहरूमा हामी सबैको सहयोग हुनेछ। यहाँहरू सबैसँग भेट हुने अवसर मिलाइदिएकोमा धन्यवाद दिँदै यहाँहरू सबैका उद्देश्यहरू यो सहकारी अभियानले नै पुरा गरून् भन्ने कामना सहित अन्तर्राष्ट्रिय दिवसको यो विश्वभरिमा आज मनाइरहेको सन्दर्भमा हाम्रो नेपालले मनाएको कुरो विदेशतिर पनि सन्देश प्रवाह हुन सकोस् भन्ने कामना सहित मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।